यही यति कमाइ हुने रहेछ है भन्ने हुन्छ। अनि त्यो अनुसारले बेरोजगार मान्छेले गर्छ कि गर्दैन त? झर्को नमानिकन हेरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु होइन। अब राइडर गर्ने साथीहरूले पनि हेरिदिनु भएको छ, नगर्ने साथीहरूले पनि हेरिदिनु भएको छ होइन। अब राइडर गर्ने अरू साथीहरूले पनि अब आफ्नो केही सिक्नलाई हेरिराख्नु भएको हुन्छ होइन। अनि राइडर नगर्ने साथीहरूले चाहिँ आफ्नो सपोर्टको लागि हेरिदिनु भएको हुन्छ। Thank you so much, खुसी लाग्छ होइन। यस्तै यस्तै माया गर्दै राख्नु होला, माया दिँदै राख्नु होला, हाम्रो भ्लगलाई कन्टिन्यू हेर्दै राख्नु होला भन्न चाहन्छु। तपाईँहरूले इनड्राइभ चलाइराख्नु भएको छ होइन। इनड्राइभमा तपाईँले पर किलोमिटरको 13 रुपियाँ, 14 रुपियाँ, 15 रुपियाँ, 16 रुपियाँ, 17 रुपियाँ गरिराख्नु भएको छ होइन। तर मेरो ट्रिकलाई तपाईँले फलो गर्नुभयो भने चाहिँ पर किलोमिटरको के नै हो भने 30 रुपियाँ, 35 रुपियाँ, 25 रुपियाँ, 40 रुपियाँसम्म पर्न जान्छ गाइज पर किलोमिटरको। कसरी गर्ने के गर्ने भन्ने कुरा यो भिडियोमा हेरौँ है त। Hello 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 guys, welcome to my new day new भ्लगमा guys. च्यानलमा नयाँ भने प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। दुईवटा देखाएको छु तर एक लाइक गर्नु होला, एक लाइक एक लाइक एक लाइक एक लाइक गरेर केही नभए भने 100 लाइकभन्दा धेरै हुनु पऱ्यो गाइज होइन, सपोर्टको लागि है गाइज। अब आज तपाईँहरूलाई थम्बनेल हेरेर थाहा पाइसक्नु होला होइन। अब कतिपय मान्छे अब जस्तै अब इनड्राइभ गर्ने, याङ्गो पठाओ, इनड्राइभ बेसिकली इनड्राइभ गर्ने मान्छेहरूको लागि चाहिँ होइन यो कुरा चाहिँ एकदम एकदम बेनिफिट हुनेवाला छ। अब तपाईँहरू अब इनड्राइभ गर्दै गर्नुहुन्न भने मलाई सपोर्ट गर्नको लागि भने यो भिडियो कन्टिन्यू हेर्नु होला गाइज होइन। अनि इनड्राइभ गर्दै हुनुहुन्छ भने यो भिडियो चाहिँ अनिवार्य हेर्नु होला भन्न चाहन्छु गाइज होइन। अब यस्तो छ, इनड्राइभमा मैले देख्न सक्नुहुन्छ यो 1260 रुपियाँ मैले तपाईँको 40 किलोमिटरमा 1260 रुपियाँ कमाएँ होइन। अनि अब कसरी कमाएँ त, 40 किलोमिटर चलाएर 1260 रुपियाँ कसरी कमाएँ त? अनि पर किलोमिटर कति पऱ्यो हेर्नुहोस् है त। पर किलोमिटर के भने 30 रुपियाँ परेको छ क्या मेरो। अब तपाईँहरूले नर्मली इनड्राइभ चलाउँदै हुनुहुन्छ भने 14 रुपियाँ, 15 रुपियाँ, 16 रुपियाँ होला पर किलोमिटर। मेरो देख्न सक्नुहुन्छ 30 पर किलोमिटर 30 रुपियाँ परेको छ। कसरी आयो त, कसरी पऱ्यो त? अब कसरी पऱ्यो भन्दाखेरि होइन, अब हामीले इनड्राइभ गर्छौँ होइन। इनड्राइभ गर्दाखेरि हामीले चाहिँ 200, 300, 400 अलिक ठुलो ठुलो भयो हुन्थ्यो जस्तो लाग्छ नि त। ठुलो ठुलो पैसाहरूमा होइन, धेरै धेरै पैसाहरूमा के हुन्छ भने के अरे थोरै हुन्छ क्या, जस्तै किलोमिटरको थोरै हुन्छ क्या। जस्तै यो हेरौँ होइन, अब यो यसमा अब 10 किलोमिटर छ होइन, 10 किलोमिटरमा तपाईँको 139 रुपियाँ देखाइरहेको छ। हाई रेट हाल्यो भने 160 रुपियाँ देखाउँला होइन, 160 रुपियाँ अरे 160 रुपियाँको 1 किलोमिटरको अब 10 किलोमिटर के अरे डिभाइड गर्दाखेरि अब 160ले 16 पर किलोमिटर 16 आयो होइन। अब तपाईँको 139, 140ले गरौँ भने पनि अब 13 रुपियाँ 14 रुपियाँ आउँछ। अब कहाँ 30 रुपियाँ होइन, कहाँ 13-14 रुपियाँ। अब यो भयो होइन, अलिक धेरै लामो दूरीको अब यो 100भन्दा माथिको तपाईँहरूले गर्नुभयो भने चाहिँ पर किलोमिटरको केही नभए 13 रुपियाँ, 14 रुपियाँ, 16 रुपियाँ मात्र आउँछ। अब मैले फोर्स गरेको, मैले यो 1260 रुपियाँ कसरी ल्याएँ भन्दाखेरि छोटो राइड गरेर क्या, छोटो जस्तै अब देख्न सक्नुहुन्छ यो नि, अब यो 1 किलो 1300 मिटर छ होइन, ल्याउनु जाने 1 किलोमिटर छ, कुनै बेला त अब थोरै पनि हुन्छ होइन, यो अहिले धेरै देखाएको छैन। जस्तै अब यो दुइटा ल्याउन जाने र छोड्न जाने गऱ्यो भने 2 किलोमिटर, 2.5 किलोमिटर पनि पर्दैन, 2 किलोमिटरकै कुरा गरौँ होइन। अब 50 रुपियाँ देखाएको छ नि, 50 रुपियाँको पर किलोमिटर कति पऱ्यो, 25 रुपियाँ। त्यस्तो हुन्छ है गाइस। त्यस कारण कुनै बेला त 1 किलोमिटरकै 60 रुपियाँ हाले हुन्छ। त्यस कारणले छोटो राइड गर्नु एकदम एकदम राम्रो छ गाइस होइन। छोटो राइड गर्नुलाई म चाहिँ अब इनड्राइभ गर्दै हुनुहुन्छ तपाईँहरू भने चाहिँ छोटो राइड गर्नुहोस् भन्न चाहन्छु। किनकि छोटो राइडमा के हुन्छ भने हाम्रो किलोमिटरमा धेरै हुन्छ क्या, 1 किलोमिटरको किन 30 रुपियाँ, 25 रुपियाँ, 35 रुपियाँ, 40 रुपियाँ, कुनै बेला 50 रुपियाँ पनि पर्छ क्या, कुनै बेला 60 रुपियाँ पनि पर्छ। तपाईँ लामो जानुभयो भने चाहिँ जस्तै 300को, 200को, 250को, 150को जानुभयो भने पर किलोमिटर धेरै पऱ्यो तपाईँलाई 14 रुपियाँ, 15 रुपियाँ, 14 रुपियाँ, 15 रुपियाँ, 16 रुपियाँ। हाई रेट हामी जानुभयो भने 16 रुपियाँ मात्र पर्छ गाइस पर किलोमिटरको। त्यस कारणले म त के भन्छु भने तपाईँहरू इनड्राइभ गर्दै हुनुहुन्छ भने छोटो राइड एकदम प्राथमिकता दिनु यो छोटो राइडलाई। छोटो राइडमा एकदम एकदम राम्रो कमाइ हुन्छ गाइस होइन। तपाईँको थोरै किलोमिटरमा धेरै पैसा कमाइ हुन्छ क्या। जस्तै मैले देख्न सक्नुहुन्छ होइन, 40 किलोमिटर पुऱ्याउँदाखेरि 1260 कमाएँ नि। अब यो 1260मा खर्च कति आयो त ल, खर्च तपाईँको 40 किलोमिटरको 1 लिटर तेल खायो होइन। अब 60 रुपियाँको मानौँ, अब 60 रुपियाँको तेलै खायो ल, 260को तेल खायो, बच्यो 1000 रुपियाँ बच्यो नि त। अब धेरै बुढाउनु पनि परेन बाइकलाई, ओन्ली 40 किलोमिटर हो, एक लिटर तेल खायो, मानौँ 260कै तेल खायो, 1 लिटरको कुरा नभएर अब ल्याउन जानु पनि पर्ने हुन्छ नि त। यसमा त अब तपाईँको 40 किलोमिटरको त छोड्न गएको मात्र देखाइरहेको छ होइन। तपाईँको कुनै बेला 500 मिटर ल्याउन जानुपर्छ, कुनै बेला 200 मिटर, कुनै बेला 1 किलोमिटर ल्याउन जानुपर्छ, कुनै बेला अब नजिकै हुन्छ, कुनै बेला 100 मिटर हुन्छ होइन। अब त्यो सबै एभरेज गर्दाखेरि मानौँ 260को तेल खायो भने 1000 रुपियाँ त बच्यो नि त गाइस होइन। त्यस कारणले म तपाईँलाई के रिकमेन्डेसन गर्छु भने चाहिँ छोटो छोटो राइडलाई चाहिँ एकदम प्राथमिकता दिनु। याङ्गोमा भए पनि छोटो राइड नै राम्रो हुन्छ, इनड्राइभमा पनि छोटो राइड नै राम्रो छ गाइस होइन। पठाउ गर्दा पनि छोटो राइड नै राम्रो छ गाइस। अब त्यही भएर अब याङ्गोमा त आफूले चुज गर्न मिल्दैन गाइस होइन। त्यो अब यस्तो हुन्छ, आफूले उठाएन भने त आफ्नो पोइन्ट घट्छ नि त। त्यसैले अब छोटो आए पनि लामो आए पनि त्यसमा त याङ्गोमा त जानै पर्ने हुन्छ होइन। इनड्राइभमा त आफ्नो खुसी हो क्या, टक्क सरर हेऱ्यो होइन, अनि आयो भने ठ्याक्क पठाइदियो, उताबाट फेरि रिक्वेस्ट एक्सेप्ट गर्छ अनि जाने ल्याउन, त्यस्तो हुन्छ गाइज होइन। अब यो इनड्राइभले पैसा दिएर तँलाई यसो भिडियो बनाउन दियो कि भनेको यो चाहिँ बिल्कुल होइन गाइज होइन। अब यो चाहिँ मेरो मनदेखि हो क्या, आफू मलाई पनि सजिलो भइरहेछ भने तपाईँलाई पनि सजिलो होस् भनेर सजिलोको लागि चाहिँ मैले भिडियो बनाएको गाइज होइन। त्यही हो, अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much. कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला होइन। अब राइडको भ्लग हेरौँ है त। ए राइडमा जाउँ, राइडको भ्लग हेरौँ त भने गाइज होइन। अब राइडमा जानलाई पहिला त टक्क खाजा खानु पऱ्यो भनेर खाजा खाँदैछु गाइज होइन। खाजामा के छ भने ए खतरा छ गाइज खाजामा, बिहानको बचेको भात हो यो, चाउचाउ अनि यो आलु सोयाबिन, यस्तो बबाल छ बबाल छ गाइज। अब खाएर राइडमा जान्छु है त गाइज। के अरे बासी भात र बासी तरकारी खाएर राइडमा जाँदैछु गाइज है त।
गाइज फाइनली राइडमा निस्किसकेको छु है। अब अहिले 3 बजेर 30 मिनट गएको छ म निस्किने बेला गाइज होइन। अनि फर्स्टमा त अब बालकुमारी जानै पर्यो गाइज। बालकुमारी चोकमा गएर टक्क अफलाइन हुन्छ कि अनलाइन हुन्छ कि त्यहाँबाट सुरुवात हुन्छ कि कोटेश्वरबाट हुन्छ कि थाहा छैन गाइज होइन। पहिला म बालकुमारी जाँदैछु, त्यहाँबाट कोटेश्वर जानु हुन्छ कि बालकुमारीबाटै टिप लाग्छ कि थाहा छैन है। यो चाहिँ बालकुमारीको पेट्रोल पम्प हो। पेट्रोल चाहिँ अहिले 197 रुपियाँ छ। यहाँ चाहिँ है बस्छु एकछिन है।
Few moments later.
Guys एउटा राइड चाहिँ लाग्यो है, यता कता अलि अगाडि बढ्यो। एउटा राइड चाहिँ लाग्यो, यहाँबाट कति किलोमिटर होइन कति मिटर त यो पुल नजिकै छ होइन, यो बालकुमारी पुल नजिकै मान्छे कता छ त यार। अनि जानुपर्ने पनि 1 किलोमिटर पनि छैन क्या, 40 रुपियाँ उठाएको छ गाइज होइन। मान्छे कहाँ छ त? हो ल ल उतातिर पो रहेछ त मान्छे। आधा किलोमिटर पनि छैन त यार, हाफ किलोमिटर छ है, 40 रुपियाँ उठाएको छ। घुमाउनै गाह्रो। कहाँ गयो त मान्छे यार, यहाँ आउनुपर्ने होइन। धेरै छ क्या सामान, सामान पो रहेछ त। ए दुइटा हो?
हजुर।
ए ल ल
म बोरा लाग्छ।
हस्। ए लोकेसनमा होइन?
मलाई कसैले एकछिन गर्दा सोचेको
ए त्यही त, हाफ किलोमिटर पनि छैन त।
ए
कता हो?
त्यतै रोकिदिनु।
त्यतै हो। भाइ फर्स्ट राइड त कम्प्लिट भयो होइन। 40 रुपियाँ थियो, 50 रुपियाँ दिनुभयो है। दिनुभयो भन्दा नि उसियामा हालिदिनु भयो है। धेरै टाढा थिएन, 450 मिटर थियो होइन, हाफ किलोमिटर पनि थिएन होइन। त्यो त्यही आकाशे पुलदेखि यही नजिकै ल्याउने हो, त्यही अब सामान रहेछ क्या, त्यस कारणले नत्र मान्छे हिँड्दै आइहाल्थ्यो होला। ए गाइस, अब 1.5 किलोमिटर, अरे 1.5 किलोमिटर भन्छु, 450 मिटरको 50 रुपियाँ आयो है। म फेरि आइपुगेँ चोकमा गाइस है। गाइस अर्को पनि राइड लागिसकेको छ है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु, इरानी चियाबाट लागेको छ होइन। अब बालकुमारीबाट इरानी चिया जानलाई 400 मिटर छ गाइस है। अनि छोड्न जानु चाहिँ 2 किलोमिटर छ, उठ्न चाहिँ उठेको छ 50 रुपियाँ गाइस है। पानी आउला जस्तो छ। पानी त
बन्नुभएको थियो।
बजे पोखरी होइन? हस् हस्। गाइस अहिलेसम्म 3वटा राइड कम्प्लिट गरेँ होइन। 3वटा राइड नै ई सेवामा, जसले पनि ई सेवामा, तिनटैले ई सेवामा हालेको छ गाइस होइन। अब 3वटा राइड गरेँ, 3वटा राइडमा अब हेरौँ है त पर किलोमिटर कति परेको छ है। राइड 3वटा राइडमा चाहिँ पर किलोमिटर मेरो कति परेको छ हेरौँ है त। ए 3वटा राइड गरेँ होइन, 4 किलोमिटर 200 मिटर गयो होइन, भनेपछि 37 रुपियाँ पर किलोमिटर, 37 रुपियाँ परेको छ गाइस होइन। 37 रुपियाँ पर किलोमिटर, 1 किलोमिटरको 37 रुपियाँ परेको छ। 3.5 किलोमिटर आएको छ। यहाँबाट निस्किनै पर्ने छ गाइस होइन। यहाँबाट अब जडीबुटी जाँदैछु गाइस है। पानी पनि सिमसिम आइरहेछ। तिमी हो? ए हो र।
कसो गाडी हो?
60 रुपियाँ। दुईवटा दाँत फालेको हो र, चियाले खाएर हो? चक्लेट खानु हुँदैन नि।
बाबुले त्यहाँ किनिदिनुहुन्छ।
हो, अब नकिन्नु भन्नु है।
किन्नुहुन्छ।
बाई।
Remember when you said you're never alone, but I can't comprehend whenever you go. Time slows and decays when you've gone away. But when you're so far out there, I cannot see the light of the day.
गाइज फाइनली म रुममा आइसकेको छु होइन। टक्क रुममा चाहिँ किन आएँ छिटो भन्दाखेरि आज रुममा माछा आएछ क्या, माछा आयो अरे, त्यस कारणले फोन आयो होइन। अनि माछा आएको कारणले म चाहिँ रुममा आइसकेँ होइन। माछा चाहिँ कहाँ आएको रहेछ भन्दाखेरि यहाँ कता माछा चाहिँ यहाँ आएर रहेछ गाइज होइन। त्यो के माछा हो यार, काँडा नभए माछा हो। गाइज कसैले माछा चिन्नुहुन्छ कमेन्ट गर्नु होला, यो के माछा हो थाहा छैन नाम चाहिँ है। अब माछा बनाउनुपर्छ भनेर म चाहिँ आइसकेको हो, तुरुन्तै आइसकेँ गाइज होइन। अहिले कति बजी, 8 बज्यो, 7:30 भयो, 7:30 भयो गाइज होइन। तुरुन्तै आउनु पऱ्यो इमर्जेन्सी। के भयो होला भन त,
नयाँ मासु अब बर्ड फ्लू लाह अनि कुखुराको मासु अन्डा हामीले त नखाएको एक महिनै भइसक्यो क्या। अनि राँगोको खानु मन लागेन मलाई, राँगो मासु देखेर अनि माछा लिएर आएको। फेरि माछा मलाई बनाउन आन्न।
कति रुपियाँ माछा हो
250 किन केजीको खै कति हो केजी थाहा भएन।
केजीलाई? सोध्नुपर्छ पर्दैन कति रुपियाँ केजी हो भनेर
एउटा त्यहाँ जो यति भन्यो दिइहाल्थ्यो।
हो। गाइज माछा बनाउँछु है त। गाइज माछा त यसरी बनाउँदैछु है, रातो पारेर खतरा बन्नेवाला छ है त गाइज। गाइज आजको इन्कम हाम्रो गृहमन्त्रीले गर्दै हुनुहुन्छ। आजको इन्कम यही हो गाइज, छैन खासै
ए सबैभन्दा पहिला त यो ठुलो नोटमा जान्छ नि त हात त।
हो, हात्ती हो,
यस 11 12 13 14 15।
ठ्याक्कै 1500 हो,
यो त के गर्नु होइन, छन् त होला 100। 1500 रुपियाँ कति घन्टा कमायो यो?
8 घन्टा।
गाइज जहिले पैसा देखाएको भन्नुहुन्छ होला, अब के देखाउनु, कमाएर देखाउ भन्छ मलाई, त्यही भएर मेरो देखाउने काम हो, तपाईँहरूले हेरिदिने काम है। गाइजहरू कति देखाएको चाहिँ नभन्नु होला होइन, मलाई पनि देखाउनु त मन छैन, अब के गर्नु, देखाउ देखाउ भन्ने हुन्छ, त्यही भएर देखाउने।
मोटिभेसन देखाऊ के मोटिभेसन हुन्छ क्या। जस्तै अब कोही अब याङ्गो इन्ड्राइभ पठाउ गर्ने मान्छे छ, उनीहरूलाई अब कति कमाइ हुन्छ के हुन्छ जस्तो लाग्छ नि त सुरु सुरुमा, अनि उहाँहरूको लागि पनि हो क्या यो भिडियो।
कस्तो मोटिभेसन
यही यति कमाइ हुँदैछ है भन्ने हुन्छ, अनि त्यो अनुसारले बेरोजगार मान्छेले गर्छ कि गर्दैन त।
उहाँहरूको लागि। ल गाइज 15 घन्टाको ए 8 घन्टाको 1500 रुपियाँ है। ल मैले चाहिँ कमाएको होइन नि, फेरि राइडरले कमाएको, मैले गर्ने मात्र हो, देखाउने मात्र मेरो काम हो।
गाइज यस्तो छ क्या, अब के छ भने है, अब एउटा मोटिभेसन हुन्छ नि त, काम गर्न हौसला दिने हुन्छ नि त। गाइज यसमा यस्तो हुन्छ यस्तो हुन्छ यस्तो, म त्यही फिल्डमा काम गरिरहेको छु नि त, अनि म यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् अनि भन्ने सिकाउने, नजाने कुरा मैले पनि सिकेर हजुरहरूलाई सिकाउने हो नि त।
त्यही भएर
अब कोही राइडर साथीहरूले हेर्दै हुनुहुन्छ भने एकदम बेनिफिट हो, कोही अब नयाँ नयाँ गर्ने सोचमा हुनुहुन्छ भने उहाँको लागि त झन् बेनिफिट भयो। कसैले अब ए कमाइ नै हुँदैन होला भनेर सोचिराख्नु भएको हुन्छ नि, उहाँहरूको लागि ए यति कमाइ हुन्छ है भनेर देखायो भने उहाँहरूको पनि त हौसला बढ्छ नि त। त्यस कारणले भिडियो बनाएर आएको गाइज होइन। अनि त्यसपछि अब युट्युबर भइसकेपछि त अब बनाउनु पनि परिहाल्यो, अब बानी परिसक्यो गाइज। म चाहिँ अब म पहिल्यैदेखि युट्युबर बन्ने त सपनै हो होइन, तर अहिले यहाँ काठमाडौँ छिरिसकेपछि जब पठाउ याङ्गो गर्न थालेँ त्यसपछि अनि झन् अब अहिले त भिडियो बनाउन थालिसकेपछि त झन् अब बनाउनै पऱ्यो गाइज। अब आफू जति गरिरहेको छ जे गरिरहेको छ त्यो त देखाउनै पऱ्यो। त्यस कारणले होइन झर्को नमानिकन हेरिदिनु भएको छ, thank you so much भन्न चाहन्छु होइन। अब राइडर गर्ने साथीहरूले पनि हेरिदिनु भएको छ, नगर्ने साथीहरूले पनि हेरिदिनु भएको छ होइन। अब राइडर गर्ने अरू साथीहरूले पनि अब आफ्नो केही सिक्नलाई हेरिराख्नु भएको हुन्छ होइन, अनि राइडर नगर्ने साथीहरूले चाहिँ आफ्नो सपोर्टको लागि हेरिदिनु भएको हुन्छ। Thank you so much, खुसी लाग्छ होइन। यस्तै यस्तै माया गर्दै राख्नु होला, माया दिँदै राख्नु होला, हाम्रो भ्लगलाई कन्टिन्यू हेर्दै राख्नु होला भन्न चाहन्छु। अनि हाम्रो गृहमन्त्रीले के भन्नुहुन्छ कि
त्यस्तै माया दिनु होला, साथ सपोर्ट हजुरहरूको अझै पनि खाँचो छ हामीलाई होइन, त्यही भन्न चाहन्छु। अब नयाँ नयाँ पुरानो पुरानो साथीहरू कता डाँडा पारी जानुभयो होला, अब नयाँ नयाँ साथीहरू जोइन हुँदै हुँदै हुनुहुन्छ, भेट हुँदैछौँ हामी। अब अमेरिका अस्ट्रेलिया कता कता हेर्नु भएको छ होइन, अमेरिका त छैन होला, अमेरिका को हुनुहुन्छ कमेन्ट गर्नु है, हेर्नुहुन्छ भने चाहिँ हो।
क्यानाडाबाट चाहिँ हेर्नुहुन्छ।
ल thank you so much, त्यति टाढादेखि हेरिदिनु भएकोमा, सपोर्ट गरिदिनु भएकोमा thank you so much. के कस्तो लाग्छ कमेन्ट पनि लेख्नु होला, अनि एक लाइक गरेर सपोर्ट गर्नु होला सम्पूर्णले। ओके बाई बाई, फेरि भेटौँ होला।